कंस महाराज। सुन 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 सुन्नु क्या मेरो कुरा। हाम्रो देशमा अब भाइ राजा चाहिन्छ क्या, राजा। नराम्रो कमेन्ट गर्ने भाइहरूलाई चाहिँ यस्तो कमेन्ट समेन्ट नलेख भाइ। म पनि सोझो छु हेर भाइ, म लपन सपन केही पनि जान्दिनँ भाइ। पहिले नै किनेको, एक वर्ष अगाडि नै किनेको। मेरो छोरीले चाहिँ ड्याडी त्यो मसँग पुरानो भयो, म पनि चढ्छु, हजुर पनि चढ्नुपर्छ, एउटा बुलेट बाइक किन्नु न ड्याडी भनेर मैले पहिले किनेको नि। कहाँ टिकटकबाट कमाउनु नि बाबु। कलीले अब मचाउँछ खलबली। हिन्दू राष्ट्र नै माग्छु भाइ। राष्ट्रिय जनावर हाम्रो गाई हुनुहुन्छ, माताजी हुनुहुन्छ, उहाँलाई पनि हाम्रो हिन्दू राष्ट्र पनि चाहियो बाबु। 20 लाख 15 लाख त्यस्तो कमाइसक्यो भन्नुहुन्छ गाउँमा पनि होइन, त्यस्तो चाहिँ कमाएको पनि छैन मैले। अलिअलि 50-60 हजार जति चाहिँ भयो होला। अब नलुट्न लुटिहाल्यो, अब यत्रो दिन बितिसक्यो। त्यो सुन लुट्नेले पनि लगेर त्यो पैसाले चाहिँ जहाँ रौसी नखाओस् त्यसले, अनि स्वास्नी छोराछोरीहरूलाई चाहिँ स्कुलमा पढाओस्, लुगासुगा किनिदियोस्, राम्रो काममा गरोस् त्यसले। यो पानीमा, यो जिन्दगानीमा अब मलाई सुन चाहिएन, सुन चाहिएन अब।
तपाईँ त यहाँ आउनु भएको रहेछ है?
हो नि भाइ, यहाँ घुम्दै घुम्दै आएको यो ठाउँमा
तपाईँलाई यो ठाउँ, यो प्रकृति खुबै मनपर्छ हो?
एकदम मनपर्छ। यस्तो हावाहुरी कति राम्रो छ, डाँडा काँडा अहिलेसम्मलाई राम्रै छ, त्यही भएर यसो घुम्दै आएको भाइ।
टक्क बुलेट बाइक चढ्नु हुँदो रहेछ तपाईँ, बडो गजब। बुलेट बाइकसँग यो मिलेको ज्यान बडो सुहाएको छ नि दाइ, बडो ह्यान्डसम देखाएको छ नि दाइ, गजब
हो र भाइ, ठिक छ ठिक छ, thank you thank you मेरो भाइ।
गजब देखाएको छ नि दाइ है।
हो र, thank you मेरो भाइ।
के भन्न चाहनुहुन्छ तपाईँलाई देखेर अलिकति नराम्रो कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
ओहो, नराम्रो कमेन्ट गर्ने भाइहरूलाई चाहिँ यस्तो कमेन्ट समेन्ट नलेख भाइ। म पनि सोझो छु हेर भाइ, म लपन सपन केही पनि जान्दिनँ भाइ, त्यही भएर नलेखिदेऊ भाइ भन्न चाहन्छु।
तान्नु तान्नु, हो हो, दामी दामी। दाइ, तपाईँले गाई बस्तुलाई त धेरै माया गर्नुहुँदो रहेछ है।
हजुर। ओहो, राष्ट्रिय जनावरलाई माया नगरेर कसलाई गर्ने बाबु? गर्नु पर्यो नि हाम्रो माताजीलाई, किन नगर्नु?
तपाईँ राजा मात्रै माग्नुहुन्छ कि तपाईँ हिन्दू राष्ट्र पनि माग्नुहुन्छ? खास के हो?
म हिन्दू राष्ट्र नै माग्छु भाइ। राष्ट्रिय जनावर हाम्रो गाई हुनुहुन्छ, माताजी हुनुहुन्छ, उहाँलाई पनि हाम्रो हिन्दू राष्ट्र पनि चाहियो बाबु।
तपाईँ यति राम्रो उच्च विचार भएको मान्छे हुनुहुन्छ होइन, तर तपाईँको अलि मिठो बोल्ने बानी, बिस्तारै बोल्ने बानीलाई लिएर मान्छेले मजाक बनाउँछन् नि होइन?
हजुर हजुर, मजाक त बनाइहाल्छ, मजाक पनि बनाउनु भएको छ, भाइरल पनि गरिदिनु भएको छ, माया पनि गर्नु भएको छ। हजुर,
तर जस तपाईँ धेरै पशु प्रेमी मान्छे हुनुहुँदो रहेछ, धेरै माया गर्ने है, मलाई खुसी लाग्यो धेरै नै।
होइन पहिला पहिला अझ पालिन्थ्यो नि, घरमै पालिन्थ्यो।
ए
अब अहिले यहाँ आएको, घुम्दै आएको, गाई देखेर यसो चलाएको, भाइहरू आइपुगिहाल्नु भएछ, ठिकै लाग्यो मलाई।
तपाईँको सुन चाहिँ चोर्या कसले हो?
यो सुन चोरेको मेरो चाहिँ नि गुन्डाहरूले
लुटेर
लुटेराहरूले चोरेको बाबु।
है?
हजुर,
के भन्न चाहनुहुन्छ तिनीहरूलाई?
अब नलुट्न लुटिहाल्यो। अब यत्रो दिन बितिसक्यो। त्यो सुन लुट्नेले पनि लगेर त्यो पैसाले चाहिँ जहाँ रौसी नखाओस् त्यसले, अनि स्वास्नी छोराछोरीहरूलाई चाहिँ नि स्कुलमा पढाओस्, लुगासुगा किनिदियोस्, राम्रो काममा गरोस् त्यसले।
ए तपाईँ त यस्तो मान्छे हुनुभयो कि चोरलाई पनि आशीर्वाद दिनुभयो तपाईँले।
होइन अब के गर्ने त बाबु, अब चाहिँ त्यसको पनि राम्रै होस्। अब के गर्ने त, अब पिटेर भएन, कुटेर भएन, कराएर ल्याउँदैन क्यारे। अब त्यसको छोराछोरीहरूलाई पढाओस्, त्यही राम्रो।
राजा त पछिल्लो समय फेरि बोल्न पनि थाल्नुभयो, अहिले त व्यापकै बोल्नुहुन्छ। राजा आउने सङ्केत लगभग लगभग भएको हो, त्यसो भए तपाईँलाई के लाग्छ,
अब राजा त आइहाल्नुहुन्छ नि, जानुभयो कहाँ जानु भएको छ र, आइहाल्नुहुन्छ नि, आइहाल्नुहुन्छ नि, आउनुहुन्छ।
कसरी आउनुहुन्छ?
यही हाम्रै जनताहरूले, जनता राजा एक भएर ल्याइहाल्नुहुन्छ नि जनताले।
तपाईँले टिकटकबाट बुलेट बाइक जोड्नु हो भन्ने सुनिन्छ, टिकटकबाटै जोडेको हो त यो बुलेट बाइक?
होइन नि, कहाँ हुनु नि भाइ, मैले पहिले नै किनेको, एक वर्ष अगाडि नै किनेको। मेरो छोरीले चाहिँ ड्याडी त्यो मसँग पुरानो भयो, म पनि चढ्छु, हजुर पनि चढ्नुपर्छ, एउटा बुलेट बाइक किन्नु न ड्याडी भनेर मैले पहिले किनेको नि। कहाँ टिकटकबाट कमाउनु नि बाबु।
तपाईँलाई टिकटकमा गिफ्ट आएको आइछ, गुटुङ टुङ गिफ्ट आएको आइछ, अनि त्यो कति चाहिँ पैसा कमाउनु भयो? मान्छेले चाहिँ सोधिरहेछन् क्या, कति पैसा कमाए, असुल उपर गरिसके कि भन्ने छ, कति कमाउनु भयो ठ्याक्कै भन्नु त?
अब असुल मैले गरेकै छैन। गाउँको मान्छेहरूले जसले पनि 20 लाख 15 लाख त्यस्तो कमाइसक्यो भन्नुहुन्छ गाउँमा पनि होइन। त्यस्तो चाहिँ कमाएको पनि छैन मैले। अलिअलि 50-60 हजार जति चाहिँ भयो होला।
ए भनेपछि त्यो सोचे जस्तो कमाउनु भएको छैन त्यसो भए।
होइन, मैले त अब चाहिँ मन भुलाउनलाई चाहिँ नि टिकटकमा आएको हो खास भाइ, मन भुलाउनलाई।
अनि टिकटकमै तपाईँ रमाएरै अब थप पैसा कमाउने गरी लाइभ बसिरहनुहुन्छ कि टिकटक आउन अथवा लाइभमा आउन बन्द गरिदिनुहुन्छ?
लाइफमा कहिले काहीँ आक्क झुकल आक्क झुकल अब चाहिँ आउँछु, अब सधैँ चाहिँ आउँदिनँ, आक्क झुकल आक्क झुकल चाहिँ आउँछु।
यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने फेरि मान्छेले चाहिँ एकदमै युज गरे भनेर नभन्नु हामीलाई पनि होइन, तपाईँप्रति हाम्रो उच्च सम्मान पनि छ।
हजुर हजुर
तपाईँले अभिनय गर्नुहुन्छ, तपाईँले महायज्ञमा सप्ताहमा तपाईँले अभिनय गर्नुहुन्छ विभिन्न भगवानको अवतारको रूपमा, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर, हो हो,
त्यसमध्येमा सबैभन्दा तपाईँलाई मनपर्ने जुन भगवानको अवतार छ त्यसको एउटा डाइलग, एउटा श्लोक चाहिँ तपाईँले भनिदिनु पर्यो हेर्नुहोस्,
हजुर। ए त्यो शिवजीको
पुरा फिल्ममा भनिदिनु पर्यो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। म शिव भगवान मनपर्छ, यही हो हजुर मेरो।
अनि कंस छ नि, कंसको तपाईँले एक्टिङ गर्न सक्नुहुन्छ, अन्यथा दुरुपयोग होइन।
हजुर
यो चाहिँ तपाईँको कलालाई हामीले देखाउन खोजिरहेको हो। भोलि बिहान तपाईँसँग भएको लुकेको प्रतिभा भनेको यही त हो, अभिनय कला।
हजुर हजुर हजुर।
कंसको, राक्षसको कुनै पनि रूपको अभिनय गर्न सक्नुहुन्छ भने सुरु गर्नुहोस्।
कली यो तिनै लोकमा हाकार हाकार मचिन्छ, कली कलीले अब मचाउँछ खलबली। यस्तो हुन्छ अभिनय। कंस महाराज हो म, कंस महाराज, तिनै लोकमा कंस महाराजको जयकार जयकार लगाऊ तिमीहरू। यो कृष्ण मेरो भान्जा अक्कासुर बक्कासुर मेरो पुतनालाई पनि मार्यो त्यो कृष्णले। जानुस् महामन्त्री, गोकुलमा गएर मेरो भान्जालाई लिएर आउनुहोस्, भन्नुहोस् मेरो भान्जालाई महायज्ञ लगाएको छ मामाले, कंस मामाले भनेर लिएर आउनुहोस्, जानुहोस्। कंस महाराज।
तपाईँले चाहिँ जिम गर्ने अनि यसरी गजबसँग हिँड्ने, आफ्नो जिन्दगीलाई जिउने बाहेक अथवा अरू कुनै काम गर्नुहुन्छ कि?
म गर्छु नि हजुरको। अब पनि एउटा चाहिँ देवलीला हुन्छ, झाँकी देवलीला भन्ने हुन्छ। त्यहाँ देवलीलामा चाहिँ नि अब चाहिँ हजुरको चाहिँ नि नाटक साटक खेलिन्छ, कहिले शिवजी बनेर शिव ताण्डव नृत्य गरिन्छ। यो भगवान्को आस्था हो, भगवान्को आस्थामा म समर्पण गर्दै हिँडिरहेको छु भाइ।
तपाईँ बडो धार्मिक मान्छे हुनुहुँदो रहेछ है।
हजुर बाबु, म धार्मिकै छु बाबु।
तपाईँ अनि भगवानको अवतारमा अभिनय गरिरहँदाखेरि आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
हजुर
पवित्र काम गरे जस्तो महसुस गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
हजुर हजुर हजुर, पवित्र काम गरे जस्तो लाग्छ, आनन्दको फिलिङ्स मलाई पनि हुन्छ, त्यही हो बाबु।
अनि तपाईँले चाहिँ भगवानको अवतारमा अभिनय गरिरहँदाखेरि त्यो स्टेजभन्दा बाहिर आइसकेपछि ओहो भनेर तपाईँको ड्रेसमै, त्यो भगवानको अवतारको ड्रेसमै भक्तजनहरूले भिडियो खिच्नुहुन्छ खिच्नुहुन्न, फोटो खिच्नुहुन्छ खिच्नुहुन्न, कतिको लोकप्रियता छ तपाईँको त्यहाँ?
हजुर हजुर। त्यसमा त सुरुमा मेरो चाहिँ नि खम्बा भनेको नै उहाँ नै हो, यो कलाकै हो, भगवान्को शिव भगवान्को उसमै मैले चाहिँ नि गरेँ हिँड्छु। अनि हजुरहरूको चाहिँ नि मेरो चाहिँ कला नै यही नै हो हजुरको
अभिनय कला,
अभिनय कला,
सबैलाई खुसी पार्ने कला।
सबैलाई खुसी पार्ने। अनि म चाहिँ नि त्यो चाहिँ शिवजी बनिसकेपछि सबैजनाले फोटो सोटो खिच्ने, फोटो सोटो खिच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, आहा कति राम्रो सुहाएको भन्नुहुन्छ सबले।
तपाईँलाई बढी राक्षसको भूमिकामा अभिनय गर्न मनपर्छ कि अथवा भगवानको एउटा शिवजीकोमा अभिनय गर्न मनपर्छ कि तपाईँलाई चाहिँ पर्सनल्ली केमा मनपर्छ नि?
अब यस्तो हुँदो रहेछ हजुरको, कस्तो हुन्छ भने त्यो भागवतमा चाहिँ कथा हुन्छ, त्यो कथामा चाहिँ नि अब चाहिँ शिवजीको रोल आएको बेला चाहिँ शिवजीको रोल खेल्छु, राक्षसको रोल आएको बेला राक्षसको रोल खेल्छु, राजाको रोल आएको बेला राजाको रोल खेल्छु, सबै खेल्छु। रोल त्यो किताब अनुसार त्यो पाठ अनुसार निक्लिने हो त्यसमा।
मान्छेहरूले भन्छन् क्या, दाइ त कति सोझो हुनुहुँदो रहेछ, कति मायालु हुनुहुँदो रहेछ, अनि दाइ त रिसाएको कहिले पनि देखाएको थिएन भन्नुहुन्छ। तपाईँ एकचोटि रिसाइदिनुहोस् न, कस्तो देखिँदो रहेछ?
अब कसरी रिसाउने, आफूलाई चाहिँ कसैले चाहिँ दुःख दिएकै छैन, केही गरेकै छैन, के रिसाउनु भाइ, रिस लागेको काम।
बरु रिसाउने होइन रुने चाहिँ हो।
अब रुने त सुनको सिक्री हराउँदाखेरि त भाइ अब तोड त जसलाई पनि परिहाल्छ। अब चाहिँ यत्रो सुन एकैचोटि आफ्नो आँखाको अगाडि सरेर लिएर गइरहेको छ, दुःख त लागिहाल्छ नि, जसलाई पनि रुनु मन लाग्छ त्यतिखेर।
तपाईँले यो संसारलाई कसरी हेर्नुहुन्छ?
एकदम आनन्द, एकदम संसारै कति राम्रो लाग्छ। अनि हाम्रो नेपाल भूमि एकदम राम्रो छ, हाम्रो नेपाल भूमि।
मैले किन सोधिरहेको भन्दाखेरि तपाईँ प्रकृति यो डाँडा काँडामा यो हरियालीमा आएर तपाईँ घुम्दै हुनुहुँदो रहेछ क्या, बुलेट बाइकमा सर र हिरो स्टाइलमा होइन?
हजुर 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 हजुर,
तपाईँलाई यो ठाउँ यसो यो एरियामा घुम्न अथवा यो प्रकृतिसँग नजिक हुन अत्यन्तै मनपर्छ हो
एकदम मनपर्छ हजुरको, आनन्द छ, शीतल वातावरण छ, राम्रो छ, अनि त्यही भएर मन परेर आएको भाइ।
है?
हजुर
तपाईँको सुन हराएको जति रकमको छ नि, त्यो रकम नपाए पनि तपाईँलाई दुःख छ कि छैन?
हजुर, मलाई दुःख त छैन, अब जति दुःख हुनु त्यतिखेर मात्रै भयो मलाई दुःख, अब त सुख भन्नु रमाइलो छ अहिले।
अब त सुख छ, चर्चा बढी छ।
चर्चा मलाई सबले चिन्नुभयो। अब भाइहरूले जस्तै पत्रकारले नखिद्याए त अब रोएर बस्नु पर्थ्यो, अब चाहिँ नि एकतिर रोएर बस्नु पर्थ्यो। अब भाइहरूले चाहिँ नि गर्दाखेरि राम्रो भएको छ, दिदीबहिनी दाजुभाइहरूले मन पराइदिनु भएको छ, यही खुसी छु मेरो लागि।
ल हस्, thank you.
हस्, यो पानीमा, यो जिन्दगानीमा अब मलाई सुन चाहिएन, सुन चाहिएन, अब सुन चाहिएन मलाई, सुनमा बस्नु नि छैन, सुन पनि चाहिएन मलाई, माया भए पुग्यो।